नमस्ते, म लोकमान गुरुङ। स्वागत छ मेरो नयाँ भिडियोबाट। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशाको साथ भिडियो सुरु गर्न गइरहेको छु। आज 2081 साल पुस 15 गते तमुहरूको महान चाड ल्होसार पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। आज हाम्रो श्री न्योखोलबडा भुकदेउराली तमु समाजमा हाम्रो धर्मगुरुहरूबाट हाम्रो गाउँको सम्पूर्णको ग्रह तार्ने प्रोग्राम हुँदैछ। प्रोग्रामको सानो सानो भिडियो, सानो सानो क्लिप जम्मा गरेर हजुरहरूको माझ प्रस्ताउँदैछु। भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। के होइन? ल, अहिले हाम्रो स्वर्गमा हुनुभएको सम्पूर्णको आत्माले शान्ति मिलोस् भनेर हाम्रो भुकदेउराली तमु समाजको परिवारहरू उहाँहरूको नाममा 1 मिनेटको मौन धारण गर्न गइरहेको छु। उहाँहरू जहाँ कहीँ हुनुहुन्छ बुद्ध भगवानको काखमा रहोस्, यही हामी सबै भुकदेउराली तमु समाजको प्रार्थना छ।
धन्यवाद।
ल, हाम्रो अध्यक्षद्वारा बत्ती बालेर प्रोग्राम सुरु हुँदै गएछ। ल, सबैजनालाई आजको ल्होले एकदम राम्रो गरेर यो सालको ल्होसारको
यो सबै हामीले गर्ने कार्य सकिएको छ। हजुरहरू चाहिँ सबैजना यो अगाडिको कुर्सीमा आएर बसिदिनुहोस्। एकैछिनमा हाम्रो लामा गुरुहरूको पूजा कार्यक्रम साथसाथै म आजको यो पुस 15को कार्यक्रम सम्बन्धी यहाँहरूलाई जानकारी दिन चाहन्छु। यहाँ आज के के हुनेछ, कति बेलासम्म हामीले के गरेर चाहिँ आज पुस 15को महिना चाहिँ हामीले बिताउनेछ भन्ने बारेमा म यहाँहरूलाई जानकारी गराउँछु। जो जसले खाजा लिनुभएको छैन, खाजा लिनुहोस्। अनि अगाडिको कुर्सीहरू भर्दै हजुरहरू कुर्सीमा बसिदिनुहोस्।
ल, सबैजनालाई एकदम रक्षा गरेर निरोगी भएर है।
सुख शान्ति हुने। यही उस गर्नु। अनि कति छिटो धुप लिएर दुकुरेको त नि फेरि।
उहाँ त बत्ती नबालेर त, अनि फेरि म त कहाँ अर्काले पूजै नगर्दाखेरि म बाली।
ल। ल।
ल, सालीजी आउनु परेछ।
तपाईँहरू बिजी हुनु लागेको।
ल्होसारको शुभकामना है बाबुहरूलाई।
ल ल, गुरुवार सबैलाई है, ल ल्होसारको है।
यो मूर्ति चाहिँ, मूर्तिको नाम ताना घुसुङ। यसमा चाहिँ हाम्रो सम्पूर्ण भुकदेउराली तमु समाजको ग्रह तारेर यसलाई बाहिर राख्यो भने हाम्रो समाजको एकदम फलिफाप र राम्रो हुन्छ भनेर हाम्रो धर्मगुरुहरूबाट भनेको कारणले हामीले यहाँ धर्मगुरुहरूको नियमअनुसार हामीले यहाँ पूजा गर्न सुरु गरिरहेको छु। यता हाम्रो आज रोटी, पुस 15मा रोटी खाने कार्यक्रम र बहिनीहरूले रोटी हाल्दैछ। ल, खाजामा रोटी छ, यस्तो राम्रो तेल हालेको हाम्रो बहिनीहरूले। ल, धन्यवाद छ। ए हजुर, ह्याप्पी ल्होसार छौँ। नाति, ह्याप्पी ल्होसार भन्न बाबालाई, बाजेलाई ह्याप्पी ल्होसार। मम्मी आउनु भएन?
यो खोइ हजुरको? कहाँ? ए, ल।
चाहिँ हाम्रो लोदार बिक्री वितरणको कार्यक्रम हुँदैछ। हाम्रो दाइहरूले, यो चाहिँ लामा गुरुको हो। ह्याप्पी ल्होसार दाइ। ल, लोदारमा नाम लेख्ने कार्यक्रम हुँदैछ। ह्याप्पी ल्होसार। ल, बुहारी र भाइलाई ह्याप्पी ल्होसार है। ल। ल आना, ह्याप्पी ल्होसार। ल मेरो दिदी, ह्याप्पी ल्होसार। ल आम्रै, ह्याप्पी ल्होसार। ह्याप्पी ल्होसार। ल बाजे हो, बाजे।
हाम्रो रेडी हुँदैछ, हाम्रो कोषाध्यक्ष काकाले तयारी भयो, बनाइसकेको हुनुहुन्छ, चलाएको छैन। गर्दाखेरि म फेरि
ह्याप्पी ल्होसार है चाचु। ल।
गर्दाखेरि अलिकति समय 10:30 बजीतिर हजुरहरू सबैजना माथि टोइलेट बाथरुमको लागि माथि गइदिनु हुन म अनुरोध गर्दछु। भन्दै म अब हाम्रो धर्मगुरु निर्मल गुरुलाई आजको पूजा सम्बन्धी जानकारी गर्दै आफ्नो पूजालाई
यहाँ हाम्रो हितमान बाजेले ग्राह काट्ने कार्यक्रम गर्दै हुनुहुन्छ। यस्तो तरिकाले हाम्रो ग्राहहरू टार्छ यहाँ। ल। हो र? ल, हेप्पी लोसार मनदेवी। ल, हेप्पी लोसार नातिनी, नातिनीलाई। ल, नाति नातिनी सबैलाई हेप्पी लोसार। ल, ल भाउजू, ल बुहारी हेप्पी लोसार। ल, thank you. ल, हेप्पी लोसार बहिनीहरूलाई। ल, thank you. Happy Losar. ल, हेप्पी लोसार, हेप्पी लोसार, हेप्पी लोसार है सबैजनालाई। हेप्पी लोसार। ल, ल। ल, हेप्पी लोसार। ल, भान्जी, हेप्पी लोसार, हेप्पी लोसार। ल, ल, भाउजू, हेप्पी लोसार। हेप्पी लोसार। अहिले यहाँ चाहिँ रमे, मतलब पूजा भइसकेको झन्डा यानि कि लोदार वितरण हुँदैछ। आफ्नो आफ्नो।
सन्तोष गुरुङ। पद्म गुरुङ दिदीको होला, सामान घर लेखेको छ। मिन गुरुङ फुलबारी।
ल, हेप्पी लोसार भान्जी। बहिनी, हेप्पी लोसार। सन्चै हुनुहुन्छ है? ल, यो अहिलेको ल्होले एकदम राम्रो गरेको छ है हाम्रो भान्जी बहिनीहरूलाई। ल। यहीँ कति पनि लिन अब मिठो रहेछ, राम्रो छ। ल दिदी, thank you. हाम्रो बाजु, हेप्पी लोसार बाजु। ल, ल, खानुहोस्, खानुहोस्।
भाउजू, ह्याप्पी ल्होसार। ल, सन्चै हुनुहुन्छ के अरे है?
बजेटमा निर्माण गर्दाखेरि कति लागेको छ लागत खर्चलाई उहाँले उद्घाटन गर्नुहुन्छ। त्यति बेला हामी सम्पूर्णले ठुलो तालीले उहाँलाई धन्यवाद दिने कार्य मात्र रहेको छ है। गर्दाखेरि म हाम्रो श्री मेखुलबरा भुकदेउराली तमु समाजका सल्लाहकार एवं समाजसेवी श्री गुप्तमान गुरुङ दाइ र उहाँको श्रीमती जमुना गुरुङद्वारा आफ्नो बाबा स्वर्गीय लामा कुलप्रसाद गुरुङ र आमा स्वर्गीय चन्द्रशोभा गुरुङ तथा ससुरा स्वर्गीय चित्रबहादुर गुरुङको स्मृतिमा हाम्रो यस समाज भवनलाई अति आवश्यक रहेको शौचालय निर्माण गरिदिनु भएकोमा उहाँको सम्पूर्ण परिवारजनप्रति उच्च सम्मान गर्दै सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै उहाँको जीवनको हरेक समय क्षणमा यस्तै शुभ कार्यहरू मात्रै गर्न मिलोस् भन्ने हामी सम्पूर्ण समाजको तर्फबाट उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ। र अब हाम्रो दाइ भाउजूले यहाँ दुईटा लाइटर राखिदिएको छ र उठेर कृपया त्यो पानसको बत्ती, दुईटा लाइटरले एउटै बत्ती बाल्ने। सधैँभरि उहाँले यस्तै समाज सेवा गर्दै उहाँहरूको जीवनमा खुसियाली छाओस् भन्ने शुभकामना दिँदै माथि बाल्नुभएको छ। अब हाम्रो समाजको अध्यक्षज्यूलाई उहाँहरू दुईजनालाई समाजको तर्फबाट खाता लगाएर भन्नु त्यहाँ छ नि। धन्यवाद, शुभकामना दिनु हुन अनुरोध गर्दछु। खाता।
हजुर हो, हजुर। ह्याप्पी ल्होसार भान्जीहरूलाई ल है। ल ल्होसार। ल, हाम्रो कृष्ण नै आएर रहेछ। ल, ह्याप्पी ल्होसार है कृष्ण। ल, एकदम निरोगी भएर यो सालको ल्होले है। ल, नमस्ते बाबु। हो, आखे ह्याप्पी ल्होसार। ल, ह्याप्पी ल्होसार। हुजु, ह्याप्पी ल्होसार। ल।
ल, अहिले हाम्रो श्री नेखुलबरा भुका देउराली तमु समाजको ग्राह फाल्ने कार्यक्रम हुँदैछ। यो चाहिँ हाम्रो सबै केलीहरूको ग्राह फाल्ने कार्यक्रम हुँदैछ यहाँ।
अब चाहिँ सर्पु द्रव्य हाल्ने बेला भएको छ। यसमा चाहिँ हजुरहरूले के सम्झिनु पर्यो भन्दा सबभन्दा ठुलो कुरा विश्वास हो। विश्वास छैन त जति तपाईँहरूले लाखौँ करोडौँ खर्च गरे पनि त्यो विश्वास छैन भने त्यो पूजा कहिले पनि सफल हुँदैन है। त्यसमा यसरी बुझ्नुपर्छ। र जस्तै आज चाहिँ भुका नेखुलबरा तमु समाज पोखराले जुन यो पुस 15को पूजामा आज चाहिँ हामीले तनघोसुङको एउटा हामीले चाहिँ ले बनाएर जुन हजुरहरूको निमन्त्रणलाई हामीले चाहिँ स्वीकारेर हामी चाहिँ जुन धर्मगुरुहरू आएर हामीले चाहिँ आज तनघोसुङको चाहिँ यो ले बनाएर जुन हाम्रो भुका देउराली, नेखुलबरा भुका देउराली तमु समाजका सम्पूर्ण परिवारहरूमा सदा सुख शान्ति रहिरहोस् भनिकन हामीले यो पूजाहरू बिहानदेखि 9 बजेदेखि हामीले गर्दै आएको छौँ। र यसमा हामी त्रिरत्न भगवानप्रति हामी प्रार्थना गरेर जुन पद्मसम्भव गुरु वृक्षको चाहिँ पूजाआजा अर्चनाहरू विभिन्न जुन वाक्यहरू सुनाएर हामीले पूजाहरू गर्दैछौँ। र अहिले चाहिँ अब हजुरहरूले जुन यो उइ ङैबा, लि ङैबा भन्छ, कि लाग्दो कि छोड्दो भन्छ हामीलाई जुन यो ग्रह दशाहरूले चाहिँ जस्तै कि यो घडीको सुई घुमे जस्तो
यो कोही लेगै हो भने चाहिँ चिजले ग्राहले चाहिँ हामीलाई लाग्दो छोड्दोमा हामीलाई अलिकति पिरन्त पिरहरू बाचा अडचनहरू आउन सक्ने सम्भावना हुन्छ। त्यसमा चाहिँ यो पूर्ण भुसुङको लेले आजको यो पूजाले सम्पूर्ण भुक लेखोलपाडा भुकदेउराली तमु समाजको परिवार लगायत सम्पूर्ण यो संसारमा जति पनि प्राणीहरू छन्, यो दुःखै दुःखको मा चाहिँ हामी चाहिँ जिइरहेको छौँ। यसमा चाहिँ हामी यो दुःखै दुःखबाट हामी मुक्त भएर र जस्तै कि आजको यो पूजा गाईतिर गएर भैँसीहरू गएर त्यो हाम्रो चाहिँ जुन हाम्रो खेतीपातीहरू सम्पूर्ण खाइदिन्छ, त्योलाई जोगाउनको लागि हामीले के गरिन्छ त भन्दा उहिले हामीले चाहिँ हामी सबैले देखेर भोगेर गरेर आएको कुरा हो। र अहिले कोरोनाको हेतुको भएले गर्दा हामी बजारमा झरेका छौँ र अहिले खेतीपातीको चाहिँ लेको मुखतिर हुनेतिर हजुरहरू नउभिनु है, लेउलाई चाहिँ बाटो राखिदिनु होला।
यो चाहिँ बाटो काट्ने कार्यक्रम होइन? ल, ग्रह दसैँ उता गयो। अब अहिले हाम्रो धर्मगुरुबाट आशिक लिने कार्यक्रम हुँदैछ।
प्रसादै नदिनु भएको छ।
तपाईँलाई बोलाउँदाखेरि तपाईँ सुन्नु।
ल बाबु, यो धन्यवाद छ हाम्रो गुरुहरूलाई है।
अन्य अतिथि पनि कार्य समितिका सदस्य। स्वागत सम्मान दिनको लागि अनुरोध गर्दछु। र उहाँहरू नेपालमा आफ्नो परिवार भेटघाटको लागि छुट्टीमा आउनुभएको छ। उहाँहरूको नेपालको बसाइ सुखमय रहोस्, आनन्दमय रहोस् र पछि फर्की कुनै चिजहरू काम गर्दाखेरि त्रुटिहरू हुनसक्छ, गर्दाखेरि अन्यथा नमानिदिनु होला, म यहाँहरूलाई अनुरोध गर्दछु। र अब हामी हाम्रो यो
तपाईँ र तपाईँको टिमहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्णज्यूहरूलाई साइनो अनुसार नमस्कार, सेवा ढोग अनि आशीर्वाद। आज यो ल्होसारले देशमा अथवा विदेशमा हुने सम्पूर्णज्यूहरूमा हार्दिक मङ्गलमय शुभकामना म र मेरो लामा कोथे परिवारको तर्फबाट टक्राउन चाहन्छु र सम्पूर्ण
बाउ आमा, दिदी बहिनी, दाजुभाइ सबै कोही कोही निमा जम्मा युवा चाहिँ मेरो तर्फबाट चाहिँ धेरैभन्दा धेरै चाहिँ मेरो तर्फबाट चाहिँ स्वागत छ। यो भन्दा चाहिँ मेरो सानो कुरा चाहिँ सुर्खाइ।
उनीहरूलाई म मेरो तर्फबाट आज हामी सप्रिलो अथवा सर्ववर्गको चाहिँ नयाँ वर्षको रूपमा आज हामी यो ल्होसार पर्व मनाउन यहाँ उपस्थित भएका छौँ अथवा यहाँ भेला भएका छौँ। सप्रिलो यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति र उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
भुक नेपलपरा तमु समाज पोखराका सचिवज्यू र लगत्तै हाम्रो गाउँका चाहिँ एकदम पूजनीय बाजे र तमु समाज भुकदेउराली तमु समाजका अध्यक्षज्यू र कार्य समिति सम्पूर्ण म मेरो भाइखोला परिवार, साङ्गेलेज्यूको परिवारको तर्फबाट जुन अहिले हामी मनुष्य चोरामा अहिलेसम्मको दिनसम्म हामीले जे जस्तो जीवन यात्रा चले तापनि अब आउँदो जुन गिद्धवर्गलाई चाहिँ हामीले बिदाई गऱ्यौँ र ठुलो सर्पवर्गलाई चाहिँ हामीले स्वागत गरेको छौँ। र अब आउँदो दिनमा हाम्रो भुकदेउराली नेपलबरा भुकदेउराली तमु समाजका सम्पूर्ण परिवारमा सधैँ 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 यसरी नै हामीले सुख सुख एउटा यो पूजाहरू गर्न पाओस् र दुःखको घडीहरू हामीमा हुन त अजबरी जीवन कसैले लिएको हुँदैन, यसमा आउन त आउँछ, त्यही पनि यो दुःखको घडीहरू हाम्रो जुन समाजको परिवारमा कहिले पनि नआओस् भन्ने यो शुभकामना दिन चाहन्छु। र अहिले
आजको यो श्री भुकदेउराली तमु समाजको ल्होसार पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्षता गरिरहनुभएका समाजका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा म हार्दिक नमस्कार व्यक्त गर्दै, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण भुकदेउराली तमु समाजका सदस्य लगायत चेलीबेटी ज्वाइँहरूलाई म सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो यो छोटो शुभकामना मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
र तपाईँहरूले यो
सम्पूर्ण सदस्यहरू आफ्ना आफ्ना ठाउँबाट उठिदिनुहोस्। हाम्रो समाजको सबभन्दा सिनियर, उमेरले सिनियर भक्तबहादुर गुरुङ दाजु र समाजको ल आमा टोलीले
यहाँ सबैजनामा देश विदेशमा रहनुभएका सदस्यज्यूहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आराध्य व्यक्तित्वहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यति भन्दै यो औपचारिक कार्यक्रम, आजको औपचारिक कार्यक्रम यहीँ समाप्त।
ल अहिले चाहिँ हाम्रो प्रोग्राम चाहिँ सकिगयो। अब खाना खानेको प्रोग्राम सुरु भइरहेको छ। यता खानाको लाइन भएको छ। अबदेखि खाना खाएपछि हाम्रो आजको प्रोग्राम सकियो। म भिडियोलाई नै यहीँ इन्ड गर्न चाहन्छु र फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म बिदा हुन्छु। बाई।